सुन्दर शान्त पहाडी गाउँ, जहाँ बिहान कुहिरोले घरका छाना छोप्थ्यो र साँझ डाँडामाथि घाम अस्ताउँदा गाउँ सुनौलो देखिन्थ्यो। त्यही गाउँमा रमेश र शान्ताको सानो तर सुखी परिवार थियो। उनीहरूको प्रेम विवाह भएको थियो। गाउँलेहरू भन्थे, यी दुईको जोडी त भगवानले नै बनाए जस्तो छ। सुरुका दिनहरू साँच्चै सपना जस्तै थिए। रमेश मेहनती थियो, शान्ता ममतामयी। सानो घर भए पनि मायाले भरिएको थियो। जब आँगनमा छोरो किरण जन्मियो, त्यो घर स्वर्गभन्दा कम रहेन। किरणको हाँसोले शान्ताको दिन उज्यालो बनाउँथ्यो र रमेश थकित भएर घर फर्कँदा पनि छोराको एक मुस्कानले सबै थकान बिर्सिन्थ्यो। शान्ता सोचिन्, यही त हो जीवन। तर समय सधैँ एउटै रहँदैन भन्ने कुरा उसले त्यति बेला बुझिन। रमेश बिस्तारै नराम्रो सङ्गतमा फस्यो। सुरुमा साथीभाइको करले एक घुड्की त के नै हुन्छ र भन्दै सुरु भएको रक्सी बिस्तारै उसको बानी बन्यो। एक घुड्की दुई भयो, दुई चार भए र त्यो चारले रमेशको जीवन नै आफ्नो कब्जामा लिन थाल्यो। रक्सीले उसको विवेक मात्रै खोसेन, उसको मायालु मनलाई पनि ढुङ्गामा बदलिदियो। अब रमेश घर फर्किन साथ शान्ताका लागि नर्क सुरु हुन्थ्यो। रक्सीको मातमा ऊ सिंह झैँ गर्जिन्थ्यो। उसका शब्दहरू विषालु काँडा झैँ शान्ताको मुटुमा गड्थे। त आएकै दिनदेखि मेरो प्रगति रोकियो। तेरो बाउले केही दाइजो दिएन, खाली हात आएर मेरो जीवन बर्बाद गरिस्। यस्ता आरोप उसका दिनचर्या बने। कहिलेकाहीँ शब्दले नपुग्दा ऊ हातपातसम्म उत्रिन्थ्यो। शान्ताको शरीरमा नील डाम पर्थे, अनुहार सुन्निन्थ्यो, तर ऊ ती सबै लुकाउँदै घरधन्दामा जोतिन्थी। उसको सुकिलो अनुहारमा अब सधैँ एउटा अनकही पीडा र त्रास बसेको थियो। छिमेकीहरू कुरा काट्थे, कस्ती भाग्य फुटेकी रहेछ शान्ता, रमेश त पुरै बदलियो। तर कसैले उसको पक्षमा बोल्ने आँट गरेनन्। माइतीमा खबर पुग्यो, तर छोरीको घर हो, सहेर बस्नुपर्छ भन्ने पुरानै सोचले उनीहरू पनि मौन रहे। शान्ता एक्लो थिई, नितान्त एक्लो। उसको आँसु पुछिदिने कोही थिएन। रातभरि सिरानी भिजाउँदै ऊ छोरा किरणको निदाएको अनुहार हेर्थी र मनमनै प्रार्थना गर्थी, हे भगवान, मेरो छोराको भविष्य अन्ध्यारो नहोस्। उसले पकाएको खानामा रमेश सधैँ खोट निकाल्थ्यो। यो के पकाएको, स्वादै छैन, तँलाई पकाउन पनि आउँदैन भन्दै थाल झटारिदिन्थ्यो। कति रात शान्ता भोकै सुतेकी थिइन्, त्यसको लेखाजोखा थिएन। उसले लगाएको लुगामा पनि रमेशलाई चित्त बुझ्दैन थियो। अस्ति झुत्रे देखिन्छस्, के लाज लाग्दैन? नयाँ लुगा किनिदिने त परको कुरा, ऊ शान्ताको अस्तित्वलाई नै स्वीकार गर्न चाहँदैन थियो। किरण आमाको अनुहारमा देखिने पीडा बुझ्न थालिसकेको थियो। ऊ निर्दोष आँखाले आमालाई हेर्थ्यो, तर शान्तासँग जवाब हुन्थेन, केवल आँसु हुन्थ्यो। प्रेमबाट सुरु भएको त्यो जीवन अब पीडाको बाटोमा मोडिँदै थियो र शान्ता त्यो अन्ध्यारो यात्रामा एक्लै अघि बढ्न बाध्य थिइन्।
एक दिन गाउँमा ठूलो खैलाबैला मच्चियो। चिया पसलदेखि धारो पधेरोसम्म एउटै हल्ला फैलियो, रमेशले अर्को बिहे गरेछ। त्यो पनि रक्सीको मातमा। गाउँकै अर्को जातकी अलि चञ्चली र देख्दैमा आँखा तर्ने रितालाई सिन्दुर हालेर घर भित्राएछ। जब यो खबर शान्ताको कानमा पर्यो, उसको संसार एकाएक अन्धकार भयो। खुट्टामुनिको जमिन खस्रिएको जस्तो लाग्यो। यो उसको लागि दोहोरो मार थियो। एकातिर श्रीमानले सौता हालिदिएको पीडा, अर्कोतिर समाजको नजरमा गिरेको इज्जत। शान्ताको माइतीमा यो खबर आगो झैँ फैलियो। उसका बुवा, जो गाउँमा अलि रवाफिला मानिन्थे, रिसले काप्न थाले। इज्जत माटोमा मिलायो त्यो पापीले, उनले दाँत किट्दै भने, हाम्री छोरीको आँसुको बदला लिएरै छोड्छु। शान्ताकी आमाको हालत पनि फरक थिएन। छोरीको दुःख देखेर उनले रमेशलाई मनमनै सराप्न थालिन्। तर यो सबै रिस र पीडा शान्तासम्म मात्र सीमित रह्यो। उसले माइतीको आक्रोशभन्दा आफ्नो घरको यथार्थ भोग्नु पर्यो। रिता घर भित्रिएपछि शान्ताको अवस्था झनै दयनीय भयो। रमेश अब पुरै रिताको कब्जामा थियो। रिता जे भन्थी त्यही ठिक हुन्थ्यो। शान्ताको कुनै आवाज, कुनै चाहना, कुनै अस्तित्व बाँकी रहेन। ऊ अब घरकी श्रीमती होइन, नोकर सरह बनेकी थिई। बिहान उज्यालो नहुँदै उठेर घरको सबै काम शान्ताले गर्नुपर्थ्यो। भान्सादेखि गोठसम्म, पानीदेखि दाउरासम्म सबै उसैको जिम्मा थियो। त्यसमाथि रिताको काम पनि। रिता ऐना अगाडि बसेर श्रृङ्गार गर्थी, कपाल मिलाउँथी, गहना लगाउँथी अनि शान्ता भान्सामा धुवाँ र हिलोमा लतपत्तिँदै खाना पकाउँथी। एउटा ऐनामा आफ्नै सुन्दरतामा रमाइरहेकी थिए, अर्की आफ्नै जीवनसँग लडिरहेकी। रमेश र रिता मिठो मसिनो खान्थे, हाँस्दै ठट्टा गर्दै। शान्ताले भने बचे खुचेको कहिलेकाहीँ बासी खाना खानुपर्थ्यो। कतिपटक त त्यति पनि नपाएर ऊ चुपचाप पानी पिएर सुत्थी।
उसलाई अब भोकभन्दा ठूलो कुरा पीडासँग बाँच्नु थियो। सानो किरणले यी सबै कुरा देखिरहेको थियो। बालसुलभ मन भए पनि ऊ आमाको दुःख बुझ्न थालेको थियो। कहिलेकाहीँ ऊ आमाको काखमा टाउको राखेर सोध्थ्यो, आमा, बाबा र त्यो आमा तपाईँलाई किन माया गर्नुहुन्न? यो प्रश्न शान्ताको मुटु चिर्दै जान्थ्यो। ऊ छोरालाई काखमा च्याप्थे, तर जवाफसँग शब्द हुन्थेन, केवल आँसु हुन्थे। रिताले शान्तालाई हेप्न कुनै कसर बाँकी राखिनन्। ए बुढी, मेरो लुगा धोइदे। ए काली, मेरो लागि चिया बनाइदे। यस्ता आदेश दिनहुँ सुनिन्थे। रमेशले यी सबै देख्थ्यो, सुन्थ्यो, तर अनदेखा गर्थ्यो। उल्टै ऊ रिताको पक्ष लिँदै भन्थ्यो, शान्ता, रिताले जे भन्छ त्यही गर। ऊ कान्छी हो, उसलाई सुख दिनुपर्छ। यी शब्दहरूले शान्ताको आत्मसम्मान चिराचिरा भयो। ऊ जिउँदो लास जस्तै भएकी थिए। शरीर चल्थ्यो, तर जीवन थिएन। हरेक दिन ऊ आफूलाई सोध्थी, के यही मेरो भाग्य हो? एक साँझ रक्सीले मातेको रमेशले रितासँग झगडा गर्यो। रिसको झोकमा उसले चिच्याउँदै भन्यो, सब तेरै कारणले भयो। शान्ता जस्ती सोझी र इमान्दारलाई मैले चिन्न सकिनम। तँ जस्ती चुलबुले र स्वार्थीसँग बिहे गरेर जिन्दगीकै ठूलो गल्ती गरेँ। रिता पनि चुप लागिनन्। आफू रक्सी खाएर जे पाए त्यही गर्ने अनि दोष मलाई भन्दै ऊ पनि जाइ लागि। उनीहरूको झगडाले शान्ताको मन झनै कुडियो। उसलाई लाग्यो कि यो पश्चाताप साँच्चै हो कि रक्सीको नशाको अर्को रूप मात्र। उसले रमेशको आँखामा सत्य खोज्न खोजी, तर त्यहाँ अझै पनि अन्धकारै देखी। भाग्यले उसलाई अझ कति परीक्षा लिने हो त्यो उसलाई थाहा थिएन।
रमेश र रिताको झगडाले शान्ताको जीवनमा कुनै उज्यालो ल्याएन, बरु त्यो झगडा उसका लागि अर्को मानसिक यातना बन्यो। रमेशको मुखबाट निस्किएको पश्चाताप र रितामाथि लागेको दोष शान्ताका कानमा परे पनि उसका मनमा आशा पलाएन। उसले धेरै पटक यस्ता शब्दहरू रक्सीको नशामा सुनेकी थिइन्। बिहान उज्यालो हुँदा सबै फेरि पहिलेकै ठाउँमा फर्किन्थ्यो, उपेक्षा, अपमान र त्रास। रिताले अब शान्तालाई झनै खुलेर हेप्न थालिन्। ए बुढी, मेरो लुगा धोइदे। ए काली, चिया अझै बनेको छैन। यस्ता शब्दहरू उसका लागि सामान्य जस्तै भइसकेका थिए। शान्ता बोल्दिन्थिन्, प्रतिवाद गर्दिन्थिन्। उसको मौनतालाई रिताले कमजोरी ठान्थिन् र रमेशले पनि त्यही मौनतालाई सहमतिका रूपमा बुझ्न थालिसकेको थियो। रमेशले यी सबै देख्थ्यो। कहिलेकाहीँ उसले आँखा जुदाउन सक्दैनथ्यो, तर फेरि रक्सीको बोतलले उसको विवेक ढाकिदिन्थ्यो। ऊ रिताको पक्ष लिँदै भन्थ्यो, शान्ता, धेरै नबोल, रिता कान्छी हो, उसलाई सुख दिनुपर्छ। यी शब्दहरूले शान्ताको आत्मसम्मान टुक्रा टुक्रा भयो। ऊ जिउँदो भएर पनि जीवनविहीन थिए। बिहान उठ्दा उसलाई नयाँ दिनको डर लाग्थ्यो, आज के अपमान सहनु पर्ने हो। सानो किरण अब सबै कुरा बुझ्न थालेको थियो। बुबाको कडा स्वर सुन्न साथ ऊ आमाको पछाडि लुक्थ्यो। आमाको अनुहारमा देखिने उदासीले उसको बाल मनलाई पनि भारी बनाइरहेको थियो। एक रात ऊ आमासँग च्यापिएर सुत्दै फुसफुसायो, आमा, हामी किन यस्तो घरमा बस्छौं? यो प्रश्नले शान्ताको मुटु चिरियो। उसले छोरालाई अङ्गालो हाल्दै मनमनै सोची, म यही घरमा नबस्दा समाजले के भन्थ्यो? छोराको भविष्य के हुन्थ्यो? उता शान्ताका माइती चुप लागेर बसेका थिएनन्। छोरीको हालतले उनका बुबाको मनमा बदला पलाइरहेको थियो। गाउँका दुई चारजना भपर्दा मान्छेहरूसँग मिलेर उनले खतरनाक षड्यन्त्र रच्न थाले। यस्तो मान्छे बाँच्न लायक छैन, रमेशलाई सधैँका लागि सिद्ध्याउनुपर्छ। योजना डरलाग्दो थियो। कुनै बहानामा रमेशलाई बोलाउने, रक्सी खुवाएर लट्ठ पार्ने र मौका मिल्नासाथ भिडबाट खसालिदिने वा विष खुवाएर मारिदिने। यस षड्यन्त्रको सुइको शान्तासम्म पनि पुग्यो। त्यो रात उसलाई निन्द्रा लागेन। मन छिया छिया भयो। जति नै दुःख दिए पनि, जति नै अपमान सहे पनि ऊ आफ्नो सिउँदोको सिन्दुर पुछिएको देख्न चाहदिन्थे। उसले छोरो किरणलाई टुहुरो बनाउने कल्पना पनि गर्न सक्दिन्थे। तर माइतीको डरले ऊ बोल्न सकिनन्। वर्षौंको सहनशीलता र पीडाले उसलाई यति निरीह बनाएको थियो कि ऊ आफ्नै आवाज चिन्न छाडिसकेकी थिइन्। ऊ केवल भाग्यलाई सराफ्थे, किन मेरो जीवन यति कमजोर बनाइयो? यही बीच शान्ताकी आमा रमेशकी सासूले रितालाई एक्लै भेटिन्। हामी रमेशलाई सधैँका लागि हटाउने योजना बनाउँदैछौँ, त हाम्रो साथ दे। रिताले बाहिरबाट सहमति जनाए झैँ गरिन्, टाउको हल्लाइन्, हुन्छ भनिन्। तर उसको मनभित्र अर्कै खेल चलिरहेको थियो। रिताले सोचिन्, यदि रमेश मरे भने शान्ता विधवा हुनेछ, सबैको सहानुभूति उसैलाई जानेछ, म त पराई नै रहनेछु। तर यदि रमेश बाँच्यो र शान्तासँग उसको सम्बन्ध झन बिग्रियो भने मेरो स्थान अझ बलियो हुनेछ। यही स्वार्थले भरिएको सोचसँगै रिताले अर्को चाल खेलिन्। उनले रमेशलाई भेटेर कुरा अर्कै तरिकाले मोडिदिइन्। तिमीलाई थाहा छ, तिम्रो सासूले तिमीलाई मार्ने योजना बनाएकी छिन्। रमेश चकित भयो। शान्तालाई पनि दोष लगाउने योजना छ, रिताले थपिन्।
तिमी मरेपछि शान्तालाई बदनाम गर्ने र म एक्लै घरको मालिक बन्ने। यो कुरा झुट थियो, तर सुनिँदा अत्यन्तै विश्वसनीय लाग्थ्यो। रमेशको रक्सीले कमजोर बनेको दिमागले सत्य असत्य छुट्याउन सकेन। उसको मनमा आगो बल्यो। शान्ता पनि यस षड्यन्त्रमा सामेल छे? यस शङ्काले उसको मन शान्ताप्रति झन कठोर भयो। शान्ताको मौनतालाई उसले षड्यन्त्रको मौन सहमति ठान्यो। रीता भने भित्रभित्रै मुस्कुराइरहेकी थिइन्। षड्यन्त्रको बिउ रोपिसकिएको थियो। अब त्यसले कुन रूप लिने हो, समयले नै देखाउने थियो।
रमेशको मनमा शान्ताप्रतिको शङ्का गहिरिँदै गयो। रीताले रोपेको विषालु बिउ दिन प्रतिदिन पलाउँदै थियो। शान्ताको मौनता, उसको डर, उसका आँखामा देखिने त्रास, सबै कुरा रमेशलाई अब षड्यन्त्रकै सङ्केत जस्तो लाग्न थाल्यो। उसले सोच्न थाल्यो, यदि ऊ निर्दोष छे भने किन चुप छे? उसले बुझ्न सकेन कि वर्षौंको पीडाले शान्ताको आवाज नै हराइसकेको थियो। उता शान्ता भने अर्को पीडामा जिउँदै थिइन्। माइतीको योजना र श्रीमानको सम्भावित खतराले उसको मन कापिरहेको थियो। उसलाई रीताको चालबारे केही थाहा थिएन। ऊ केवल यति जान्थे, आज कुनै अनर्थ हुन सक्छ। रातभरि उसले निम्रा पाइन्। छोरो किरणको अनुहार हेर्दै उसले मनमनै प्रण गरिन्, मेरो श्रीमान बाँचुन्, म यो अपमान, यो उपेक्षा सधैँ सहन तयार छु, तर मेरो छोरो टुहुरो नहोस्। त्यही बीच शान्ताको माइतीमा पूजाको तयारी चलिरहेको थियो। माइतीले शान्ता र रमेशलाई पूजाका लागि बोलाएका थिए। बाहिर हेर्दा त्यो साधारण धार्मिक कार्यक्रम जस्तै देखिन्थ्यो, तर भित्रभित्रै त्यो षड्यन्त्रको सबैभन्दा ठूलो मौका थियो। शान्ताको मन डरले भरिएको थियो, तर ऊ केही भन्न सक्ने अवस्थामा थिएनन्। माइतीको डर र समाजको त्रासले उसलाई बाँधेको थियो। पूजाको दिन आयो। बिहानैदेखि घरमा चहलपहल थियो। धूप धुपौरोको सुगन्ध फैलिएको थियो। गाउँका मान्छेहरू जम्मा भएका थिए। रमेश भने रीताको कुरा पत्याएर शान्ताप्रति शङ्कालु बनेको थियो। उसले शान्तालाई हेर्दा अब माया होइन, सन्देह देख्थ्यो। शान्ता त्यो दृष्टि महसुस गर्थे, तर चुपचाप सहिरहन्थे। पूजा सुरु भयो। मन्त्रको आवाज वातावरणमा गुन्जिरहेको थियो। प्रसाद तयार गरियो। त्यही क्षण शान्ताको मनभित्र वर्षौंको पीडा, डर र आक्रोश एकैपटक उम्लियो। जब प्रसाद दिने बेला आयो, उसले अचानक सबैलाई अचम्मित पार्ने काम गरिन्। शान्ताले एक्कासी प्रसादको थाली खोसेर भुइँमा फ्याँकिदिन्। प्रसादमा विष छ, मेरो श्रीमानलाई मार्न खोजिँदैछ। उसको चिच्याहटमा वर्षौंदेखिको दबिएको पीडा मिसिएको थियो। सभा स्तब्ध भयो। कोही बोल्न सकेनन्। धूपको गन्धसँगै डरको सन्नाटा फैलियो। शान्ताकी आमा र बुबाको अनुहार रातो पिरो भयो। उनीहरू निहुरिए, आँखा जुदाउन सकेनन्। गाउँलेहरू हतरिँदै सोधपुछ गर्न थाले, के भयो? यो के भन्दैछे? विष कसले हाल्यो? यही मौका छोपेर रीताले आफूलाई निर्दोष देखाउने प्रयास गरिन्। हो, उसले गम्भीर स्वरमा भनिन्, मैले पनि सासु आमाले केही षड्यन्त्र गर्दै हुनुहुन्छ भन्ने सुनेकी थिएँ। उहाँले शान्ता दिदीलाई पनि फसाउन खोज्नु भएको थियो। रीताका शब्दहरू सुनिँदा उसले साँचो बोलिरहे जस्तो लाग्थ्यो। धेरैको नजर शान्तातिर गयो। शान्ताको शरीर काँपिरहेको थियो र उसको मनभित्र एउटा अदम्य साहस जागिरहेको थियो। अब चुट लाग्नु भनेको अपराध स्वीकार्नु जस्तै थियो। उसले रुँदै तर दृढ स्वरमा भनिन्, होइन, यो षड्यन्त्र मेरी आमा र बुबाले मात्रै रच्नु भएको हो। म यसमा सामेल छैन। बरु मलाई यो कुरा थाहा पाएर मैले नै मेरो श्रीमानलाई बचाउन खोजेकी हुँ। सबै चकित भए। शान्ताले आफ्नो ब्लाउजको सानो खल्टीबाट एउटा कागजको टुक्रा निकालिन्। उसका हात काँपिरहेका थिए, तर आँखामा डरभन्दा सत्य बलियो थियो। यो हेर्नुहोस्, उसले भनिन्, यो चिठी रीताले मलाई हिजो दिएकी थिइन्। गाउँलेहरूले त्यो चिठी पढे। त्यसमा लेखिएको थियो, यदि शान्ताले आज रमेशलाई विषालु प्रसाद खानबाट रोकिनन् भने रीताले गाउँभरि शान्तालाई बदनाम गर्ने र हत्याको दोष उसैलाई लगाउने धम्की दिएकी थिइन्। सबैको आँखा एकैपटक रीतातिर गयो। रीताको अनुहार सेतो भयो। ऊ केही बोल्न सकिनन्। त्यो चिठी साँच्चै उसैले लेखेकी थिइन्। आफूलाई बचाउन र शान्तालाई फसाउन रचेको योजना आज सबैका सामु नाङ्गो भएको थियो। त्यो क्षणले सबैको सोच बदलिदियो। शान्ता, जसलाई सधैँ निरीह र कमजोर ठानिएको थियो, आज त्यही शान्ता सत्यको चिच्याहट बनेर उभिएकी थिइन्।
रीताको अनुहारको रङ उडिसकेको थियो। गाउँलेहरूका नजर उसैमाथि अडिएका थिए। हात काप्दै उसले केही भन्न खोजी, तर शब्द निस्केनन्। चिठीको अक्षरले उसलाई चारैतिरबाट घेरिसकेको थियो। पञ्चायतका मान्छेहरूले चिठी जाँच गरे। लेखाइ रीताकै हो भन्ने प्रमाणित हुन धेरै समय लागेन। अब सत्य लुकाउने ठाउँ रहेन। शान्ताका माइती पनि फन्दामा परिसकेका थिए। उनीहरूले रचेको षड्यन्त्र खुलिसकेको थियो। सभा गम्भीर भयो। कोही फुसफुसाए, कोही निहुरिए। त्यो क्षण रमेशका लागि जीवनकै सबैभन्दा ठूलो झड्का बन्यो। उसले एकैपटक सबै कुरा बुझ्न थाल्यो। कसरी उसले शान्तालाई गलत ठानेछ, कसरी रीताको चालमा परेछ। उसको दिमागमा बिजुली चम्के झैँ भयो। शान्तालाई दिएको हरेक चोट, हरेक अपमान, हरेक कठोर शब्द उसको आँखा अगाडि नाच्न थाल्यो। जसलाई उसले सधैँ दुःख दियो, जसको अस्तित्वलाई कहिल्यै महत्त्व दिएन,
त्यही शान्ताले आज आफ्नो ज्यान जोखिममा राखेर उसलाई बचाएकी थिइन्। रिता, जसलाई उसले विश्वास गरेर आफ्नो ज्यान जोगिएको ठानेको थियो, त्यही रिता सबैभन्दा ठूलो धोकेबाज निस्किइन्। रमेशका आँखाबाट पश्चातापका आँसु अनवरत बग्न थाले। ऊ शान्ताको सामु आएर भुइँमा ढोग्यो। शान्ता, ऊ रोइरहेको थियो, मलाई माफ गर। मैले तिमीलाई कहिल्यै चिन्न सकिन। तिमी जस्ती देवीलाई मैले सधैँ दुःख दिएँ। तिम्रा हरेक आँसुको अपमान गरेँ। म मान्छे होइन, पशु हुँ। उसको शरीर काँपिरहेको थियो। स्वर अपराध बोधले भरिएको थियो। सभामा सन्नाटा छायो। धेरैका आँखामा आँसु थिए। पञ्चायतले गहिरो छलफल गर्यो। अन्तत कठोर निर्णय सुनाइयो। शान्ताका बुवा र आमालाई गाउँ निकाला गरियो। उनीहरूको षड्यन्त्र अक्षम्य थियो। रितालाई पनि गाउँ निकाला गरियो। उसलाई कहिल्यै गाउँ फर्कन नपाउने गरी प्रतिबन्ध लगाइयो। रिताले आफ्नो सामान उठाउँदै गर्दा उसका सपनाहरू पनि त्यहीँ चकनाचुर भएका थिए। रमेशलाई अन्तिम मौका दिइयो, तर शर्तसहित। उसले जीवनभर रक्सी नछुने कसम खानु पर्यो। शान्ता र छोरा किरणको पूरा हेरचाह गर्ने वाचा गर्नु पर्यो। समाजसेवामा लाग्ने प्रतिज्ञा गर्नु पर्यो। यदि उसले फेरि गल्ती गर्यो भने उसलाई पनि गाउँ निकाला गरिने स्पष्ट चेतावनी दिइयो। रमेशले सबै शर्त स्वीकार गर्यो। उसले सार्वजनिक रूपमा शान्ता र किरणसँग माफी माग्यो। त्यो माफी साँचो थियो, तर शान्ताको मनको घाउ निकै गहिरो थियो। उसले विशाल हृदयले रमेशलाई माफ त गरिन्, तर भोगेको उपेक्षा, अपमान र पीडाले उसको मनमा सधैँका लागि कालो दाग छोडिसकेको थियो। दिनहरू बित्न थाले। रमेश साँच्चै बदलिएको देखिन्थ्यो। ऊ दिनरात मेहनत गर्थ्यो। शान्ता र किरणको हरेक सानो चाहना पूरा गर्ने प्रयास गर्थ्यो। गाउँका सामाजिक कामहरूमा ऊ अगाडि हुन्थ्यो, मानौ आफ्नो पाप पखालिरहेको होस्। शान्ताको अगाडि पर्दा ऊ सधैँ शिर निहुर्याउँथ्यो, अपराध बोधबाट मुक्त हुन नसकेको जस्तो। तर शान्ताको मनभित्र शान्ति थिएन। रमेशको माया उसलाई कहिलेकाहीँ नाटक जस्तो लाग्थ्यो। राति सुत्दा ऊ झस्किन्थी, कतै रमेश फेरि पुरानै रूपमा त फर्किने होइन? उसले माफ त गरिसकेकी थिइन्, तर विश्वास गर्न अझै सकिरहेकी थिएनन्। किरण भने बुवाको नयाँ रूप देखेर खुसी थियो। उसले अब घरमा चिच्याहट भन्दा शान्ति महसुस गर्थ्यो। तर आमाको अनुहारमा सधैँ देखिने त्यो उदासीले उसको बाल मनलाई पनि खिन्न बनाइरहन्थ्यो। यो कथा यहीँ समाप्त हुँदैन। यसले एउटा गहिरो सत्य देखाउँछ। गहिरो चोट र उपेक्षाले मानिसको मनमा कति ठूलो असर पार्छ। पश्चाताप साँचो भए पनि त्यसले बिगारेको सम्बन्धलाई पहिलेकै अवस्थामा फर्काउन सजिलो हुँदैन। रमेश र शान्ताको जीवन अब एउटा अनिश्चित मोडमा उभिएको थियो। भविष्य कस्तो हुनेछ त्यो उनीहरूको धैर्य, विश्वास र समयले नै निर्धारण गर्नेछ। तर एउटा कुरा निश्चित थियो, शान्ताले भोगेको दर्दनाक विगत उनीहरूको वर्तमान र भविष्यलाई सधैँ पछ्याइरहनेछ।